दर्शकहरू नमस्कार। कार्यक्रम बिज टकमा म मणि लोहनी। आजको बिज टकमा हामी नेपाली सिमेन्ट उद्योगहरूको कुरा गर्छौँ र नेपाली सिमेन्टहरूको पछिल्लो अवस्था के कस्तो छ यस सन्दर्भमा कुराकानी गर्छौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ शिवम सिमेन्टका बिक्री प्रमुख निखिल अग्रवाल। अग्रवालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, आराम सर।
आराम हुनुहुन्छ नि? केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज सिमेन्टमै बिजी छौँ हामी। अहिले हाम्रो एउटा झन् हामीले हाम्रो उपभोक्ताको लागि कदर गर्दै एउटा हामीले योजना पनि ल्याएको छौँ। त्यही योजनाको लागि हामी लागि परेका छौँ र नेपाल बजारमा सिमेन्टको राम्रै माग रहेको छ।
त्यो तपाईँले ल्याउनु भएको योजनामा म पछि आउँछु। त्योभन्दा अगाडि नेपालमा नेपाली सिमेन्टहरूको बिक्रीको अवस्था चाहिँ कस्तो छ?
नेपालमा सिमेन्टको बिक्रीको अवस्था एकदमै राम्रो छ सर। आज नेपाल सिमेन्टमा धेरै अग्रसर भएको छ। सिमेन्ट इन्डस्ट्री नेपालमा धेरैवटा फ्रुटफुल इन्डस्ट्रीको रूपमा पनि लिइएको छ। हामीले आज cement is a prosperous business भनेर धेरै ठाउँमा सुनिराखेको वर्ड हो। जुन हिसाबले नेपालमा कन्स्ट्रक्सन भइरहेको छ, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट भइरहेको छ, त्यसले सिमेन्टको डिमान्ड पनि क्रिएट गरिरहेको छ र क्वालिटी सिमेन्ट, क्वालिटी प्रोडक्ट चाहिन्छ भन्ने डिमान्ड्सहरू पनि बजारबाट आइरहेको अवस्थामा हामीलाई it is a very good boon to us.
जस्तो नेपाली सिमेन्टहरू, जस्तो नेपालमा धेरै विकास निर्माणको कामहरू भइरहेछन् होइन, त्यस सन्दर्भमा सिमेन्टको आवश्यकता पनि धेरै छ।
हजुर,
त्यो अनुसार नेपाली बजारमा चाहिएका सिमेन्टहरूले उत्पादन भएको सिमेन्टले त्यसलाई फुलफिल गरेको छ,
नेपाललाई एक नजरले हेर्ने र नेपाललाई सिमेन्टमा आत्मनिर्भर भएको पनि भन्न सकिन्छ। जुन हिसाबले नेपालमा उद्योगहरू स्थापना भइराखेको छन्, उद्योगहरूले आफ्नो एक्सपेन्सन गरिराखेको छन्, त्यो पनि एउटा सङ्केत हो नेपालमा सिमेन्टको डिमान्ड छ र नेपालले आफूलाई सिमेन्टमा सक्षम बनाइसकेको छ र जहाँ बनाउँदैछ एकदम प्रिसाइज वर्ड होला, तर हामी आज पनि सक्षम छौँ भन्ने कुरा हामीले मान्नुपर्दछ।
सक्षम बनाउँदैछ भन्नु पर्ला। जस्तो अहिले आयात भएको छैन र सिमेन्टहरू,
सिमेन्ट आयात भएको छन्, सिमेन्ट आयात हुनुका केही विशेष कारणहरू छन्। जस्तै गभर्मेन्टका केही प्रोजेक्टहरूमा अथवा विशेष प्रायोरिटीका प्रोजेक्टहरूमा duty free benefit हुने बित्तिकै भारतबाट आयात गरेको सिमेन्ट निकै सस्तो पर्न जान्छ र त्यसले नेपाली सिमेन्टलाई अलिक विस्थापित गर्छ। त्यसै गरी केही स्पेसल रिक्वायर्ड सिमेन्टहरू हुन्छन् जुन कि नेपालमा उपलब्ध नभएर हामीले भारतसँग आयात गर्न हामी बाध्य छौँ। त्यो बाहेकको खण्डमा नेपाल आज सक्षम छ। नेपालको डोमेस्टिक
र विदेशी परियोजनाहरूले पनि उनीहरूले आफ्नै सिमेन्टहरू युज गर्छन्, त्यस्तो छ।
त्यस्तो छैन सर। नेपालमा सिमेन्ट आउने भनेको कि त नेपाली सिमेन्ट हो कि त भारतीय मूलका सिमेन्टहरू हुन्। भारतीय मूलको सिमेन्ट आउनुमा मुख्य कारण भनेको तपाईँको ड्युटी बेनिफिट्सहरू हो। ड्युटी र ट्याक्स बेनिफिटहरू कतिवटा प्रोजेक्टहरूले पाइराखेका हुन्छन्, त्यो हो र
त्यो चाहिँ भारतीय प्रोजेक्टले नै पाइरहेको हुन्छ कि अरू देशले?
कुनै पनि इम्पोर्टेड सिमेन्टले पाउने हो त्यो। तर नेपालमा सबभन्दा फिजिबल इम्पोर्ट गर्न सक्ने सिमेन्ट भनेको इन्डियन सिमेन्ट नै हो र आज इन्डियन सिमेन्ट नेपाल नआउने हो भने नेपालले आफूलाई सक्षम बनाएको छ नेपालको आन्तरिक मागलाई पुरा गर्नलाई।
तपाईँहरू जस्तो धेरै निजी क्षेत्रमा सिमेन्ट उद्योगहरू छन्, नेपाली सिमेन्ट उद्योगहरू, उनीहरूले पहल गरेका छैन जस्तो कि नेपाली सिमेन्ट नै प्रयोग गर्नुपर्ने वातावरण सृजना गरौँ सबैतिर।
आज क्वालिटी वाइज हो हामी सक्षम छौँ। हामीले धेरै ठाउँमा पहल पनि गरेको छौँ। तपाईँले धेरै विगतमा पनि सुन्नुभएको होला, नेपाली सिमेन्ट र इन्डियन सिमेन्टलाई कम्पेयर गर्दाखेरि जुन ड्युटी बेनिफिट्सहरू छ त्यो नेपाली सिमेन्टले पनि कि त पाउनुपर्छ कि त त्यो हटाउनुपर्छ भन्ने कुराहरू धेरै चरणमा भइरहेको छन्। हामी पोजिटिभ छौँ, आउने दिनमा गभर्मेन्टबाट केही पोजिटिभ इनिसिएसन हुन्छ कि भनेर हामी पोजिटिभ छौँ यो कुरामा
अहिलेको सन्दर्भमा नेपाली बजारलाई आवश्यक रहेको सिमेन्ट चाहिँ हामीले उत्पादन गरिरहेका छौँ र अब धेरै अझै पनि धेरै पाइपलाइनमा धेरै उद्योगहरू छन्, नयाँ सिमेन्ट उद्योगहरू, तिनीहरू आयो भने नेपाली बजारमै तिनीहरू पुग्छन् कि तिनीहरू बाहिरसम्म जान सक्ने अवस्था पनि छ?
गइरहेका छौँ। छन्। नेपालमा एक्सपोर्टैको सम्भावना अहिले यकिन त गर्न सकिँदैन, तर जुन हिसाबले देशमा विकासको लहर चलेको छ, अहिले ठुला ठुला परियोजनाहरू आइराखेको छन्। हामीले अब ठुला हाइवेजहरू, फास्ट ट्र्याक्सहरू, ठुला पुल्सहरू, ठुला हाइड्रो पावर्सहरू, ठुला इरिगेसन प्रोजेक्टहरू, ठुलो एयरपोर्ट्सहरूको जुन कल्पना गरिरहेको छौँ, त्यसलाई केटर गर्नलाई काहीँ न काहीँ जुन नयाँ इन्डस्ट्रीहरू आइरहेको छन् र त्यसले जुन नयाँ माल बनाउँछन्, जुन क्यापेसिटी इन्हान्स हुन्छ, त्यसले काहीँ न काहीँ त्यसलाई केटर गर्छ। सो खासै हामीले जुन हिसाबले डिमान्ड बढिरहेको छ त्यो हिसाबले इन्डस्ट्रीहरू पनि आइरहेको छन्। सो दुवै प्यारलली हिँडिरहेको छ भन्ने कुरा अवस्था हामीले मान्नुपर्छ।
र जति पनि नेपालमा सिमेन्ट उद्योगहरू छन् ती सबैले त्यो गुणस्तरलाई मापन गरिरहेका छन्, त्यो गुणस्तर अनुसारकै सिमेन्ट उत्पादन गरिरहेका छन्।
आज अब यो सन्दर्भमा भन्दाखेरि नेपाल गुणस्तर आज धेरै लागि परेको छ सिमेन्टको लागि। हामीले पहिलाभन्दा नेपाली बजारमा उपलब्ध सिमेन्टहरू धेरै गुणस्तरीय भइसकेको छ भन्ने कुरा मान्दछौँ। फेरि पनि रुम टु इम्प्रुभमेन्ट सधैँ हुन्छ। आज जसरी शिवम बजारमा आयो, शिवमले one of the best product, one of the best international quality product बनाउनुपर्छ भन्ने डे वानमा हामी त्यो लक्ष्य साथ आएको थियौँ र आज हामीले त्यो पाएको पनि छौँ। हाम्रो जुन जनविश्वास छ जुन उपभोक्ताहरूले हामीलाई रुचाइदिएका छन्, मन पराइदिएका छन्, जुन भरोसा छ हामीमाथि, त्यसले पनि एउटा सङ्केत दिन्छ नेपालमा क्वालिटी सिमेन्ट चाहिएको छ र नेपालमा क्वालिटी सिमेन्ट उपलब्ध छ र आज मान्छेहरू क्वालिटी सिमेन्ट बनाउनुपर्छ भन्नेतिर लागिरहेका छन्।
र त्यो गुणस्तर मापनमा जस्तो अहिले जति पनि उद्योगहरू थपिँदै गएका छन्, यो सजिलो भएर यति धेरै उद्योगहरू आइरहेछन् कि यसको भोलिका दिन सुन्दर भएर यति धेरै मान्छेहरू उद्योगहरू आइरहेका छन्?
सुन्दर दिन त आज पनि छ, भोलि अझै सुन्दर हुनेछ भन्ने विश्वास राख्दछौँ। आज जुन हिसाबले नेपालमा सिमेन्टको डिमान्ड छ र हामीले विगतको डेटामा हेर्न सक्छौँ, पहिला नेपाली बजार भनेको इन्डियन सिमेन्टबाट डोमिनेटेड थियो। नेपाली सिमेन्टको प्रयोग धेरै नै कम थियो र धेरै न्यून स्तरमा मात्र नेपाली सिमेन्टहरू प्रयोग गरिन्थे। आज टप हाइड्रो पावर्स, टप प्रोजेक्ट्सहरू नेपाली सिमेन्टले बनिरहेका छन् र हामीले धेरै हदसम्म इन्डियन सिमेन्टलाई विस्थापित गरिसकेका छौँ। जुन इन्डियन सिमेन्टहरू आइराखेको छ त्यसको बेसिक के त लोकेसन फ्याक्टरले आइराखेको छ, बोर्डरको छेउमा निकै सस्तो पर्न जान्छ इन्डियन सिमेन्ट, त्यो कारणले गर्दा केही सिमेन्ट आइराखेका छन् भने केही ड्युटी फ्रीले गर्दा आएको। मेजर क्वान्टिटी अफ सिमेन्ट जुन नेपाली बजारमा आइरहेको छ इन्डियाबाट, त्यो ड्युटी फ्री बेनिफिटले गर्दा नै हो।
नेपाली सिमेन्टको लागि कच्चा पदार्थको अवस्था चाहिँ कस्तो छ? कति समयसम्मलाई नेपालमा कच्चा पदार्थहरू उपलब्ध हुन सक्छन्?
कति समय भनेर यकिन गरेर त भन्न सकिँदैन, तर भनाइका कुरा सुनाइका कुराहरू हेर्ने हो भने नेपालसँग सबभन्दा धेरै चुनढुङ्गाको डिपोजिट छ। सिमेन्टमा लाग्ने मुख्य कुरा चुनढुङ्गा हो। हामीसँग गुणस्तरीय चुनढुङ्गा छ र त्यसको अब यति नै वर्षसम्म भन्ने कुराको यकिन सायद अहिले भन्नु अलिक गलत होला।
यो बेला बेलामा आउने यो प्राकृतिक दोहनका कुराहरू छन्, विभिन्न स्थानीय स्तरमा विरोधका कुराहरू छन्, त्यसले सिमेन्ट उद्योगहरूलाई असर पारेको छ कि छैन?
विरोध विभिन्न किसिमका छन्, हो लोकल लेभलमा छन्, तपाईँको इन्डस्ट्रीको परिसर छेउछाउमा विरोध छ, माइन्समा विरोध छ, बाटोमा विरोध छ। अब सबै मान्छेलाई समेटेर जान आजको दिनमा अलिक सम्भव हुँदैन। हामीले एउटा मेजर चङ्कलाई हेर्ने हो, आज मेजोरिटीले यसलाई सपोर्ट गरेको छ। कुनै पनि चिजको विकास हुँदाखेरि त्यसबाट हामीले के गुमायौँ भन्दा पनि हामीले के पायौँ भन्ने कुराको हामीले मूल्याङ्कन गर्नु बेसी आवश्यक हुन्छ। आज कुनै ठाउँमा एउटा कुनै पनि उद्योग, सिमेन्ट उद्योग होस् चाहे कुनै अरू उद्योग होस्, कुनै उद्योग लाग्दाखेरि त्यो ठाउँको विकास हुन्छ, त्यो ठाउँमा मान्छेको आवत जावत हुन्छ।
अरू नर्मल उद्योगभन्दा सिमेन्ट उद्योग अलिकति फरक होला नि, यसले वातावरणलाई थोर बहुत असर त गर्छ होला नि।
असर हेर्नुहोस्, सिमेन्ट टेक्नोलोजी पहिलाभन्दा धेरै एडभान्स भइसकेको छ। शिवमले सधैँ टेक्नोलोजीलाई धेरै
मलाई अलिकति थप्न दिनु, जस्तो कुनै नयाँ प्लान्ट तपाईँले राख्नुभयो सिमेन्टको प्लान्ट भने त्यसले वातावरणलाई प्रदूषण हुनबाट जोगाउन सक्छ?
जोगाउन सक्छ सर। त्यसलाई आजको दिनमा प्रिकसन्सहरू लिएर, प्रिभेन्टिभ मेजर्सहरू लिएर एउटा इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्दै हामी अगाडि बढ्न सक्छौँ।
अब अलिकति यो तपाईँको नयाँ योजनाको कुरा गरौँ। शिवम सिमेन्ट जुन नेपाली बजारमा ब्लक सिमेन्टको सुरु गर्दैछ, त्यो के हो, कस्तो अलिकति बताइदिनुहोस् त।
हजुर, आज कुनै पनि ब्रान्ड हामी सबैले भन्छौँ ब्रान्ड मैले बनाएँ, हामी सबैले भन्छौँ ब्रान्ड उसले बनायो, कम्पनीले बनायो, इन्डिभिजुअलले बनायो, सेल्सले बनायो भन्छौँ। तर हाम्रो शिवममा मान्यता छ के छ भने ब्रान्ड उपभोक्ताले बनाउँछ। उपभोक्ताले यो चिज राम्रो छ भनेर अठोट गर्यो भने त्यो चिज राम्रै हुँदै जान्छ र त्यसको ब्रान्ड भ्याल्यु बढ्दै जान्छ। आज हामीले विगतका वर्षमा हामीले जब शिवम सिमेन्ट बजारमा ल्यायौँ त्यो बेलादेखि आज हामीले जति हाम्रो उपभोक्ताहरूबाट स्नेह, जति माया र जति विश्वास पायौँ, त्यसलाई हामीले एकतर्फबाट हामीले कदर गरेको हो। आज हाम्रो नयाँ योजना छ 20 बोरामा एक बोरा कदर स्वरूप, हामीले उहाँहरूलाई एक बोरा कदर स्वरूप उपहार दिएका हौँ। र यसको पछाडिको उद्देश्य केही हदसम्म कम्पनीको CSR activity पनि हो। आज हरेक कम्पनीको सामाजिक उत्तरदायित्व हुन्छ। आज जुन हिसाबमा कन्स्ट्रक्सन चलिरहेको छ नेपालमा, आज हामीले 20 बोरामा एक बोरा फ्री दिँदाखेरि केही न केही त्यसको कस्ट एनालिसिस बेनिफिट पनि मान्छेले गर्छन्। आज 20 बोरामा एक बोरा मैले फ्री पाएँ भने उसले 21 बोरा सिमेन्ट पायो 20 बोराको मूल्यमा, उसलाई केही न केही सस्तो पनि पर्न गयो। त्यो भनेको उसको कन्स्ट्रक्सन कस्ट सस्तो पर्नु हो। सो हामीले यसलाई स्किम भन्दा पनि हामीले एउटा कदर, हाम्रो उपभोक्ताहरूलाई हामीले कदर गरेर उहाँहरूलाई हामीले सम्मानित गरेको हो। हामीले यसलाई अङ्ग्रेजीमा भन्नुपर्दाखेरि it's a mechanism of being thankful to our loyal customers.
तर त्यसो भनेर पनि व्यापारको एउटा हिस्सा पनि हो।
हेर्नुहोस्, अब यसलाई कुन परिपाटोबाट अगाडि राखेर हेर्ने भन्ने कुरामा आउँछ।
अग्रवालजी, म अझ तपाईँबाट सुन्न चाहन्छु यो ब्लक सिमेन्टको बारेमा, जुन खुल्ला सिमेन्ट तपाईँहरूले अब भनौँ न नयाँ सिस्टम प्रविधि प्रयोग गरेर बोरामा होइन खुल्ला रूपमै सिमेन्ट दिन खोज्नु भएको छ, त्यो चाहिँ के हो र कसरी दिन सकिन्छ?
हजुर, जसरी मैले भने, मैले केही कुराहरूमा जोड्न चाहन्छु यसमा। जसरी मैले भने एउटा इन्डस्ट्री लगाउँदाखेरि वातावरणलाई प्रोटेक्ट गरेर अगाडि बढ्न सकिन्छ, इन्भाइरोमेन्टलाई कन्सियस भएर अगाडि बढ्न सकिन्छ। र शिवम सिमेन्टले सधैँ टेक्नोलोजी र इनोभेसनमा बिलिभ गर्छ। सायद हाम्रो टेक्नोलोजी र इनोभेसनको थट, हाम्रो बोर्ड अफ डिरेक्टर्स, हाम्रो चेयरम्यान, हाम्रो टिमको जुन थट छ टेक्नोलोजीलाई अगाडि लिएर जाने, त्यही थटले गर्दा आज हामी best brand, number 1 brand, the most popular brand हुनमा सक्षम भएको छौँ।
र यही सिलसिलामा हामीले जस्तै आज तपाईँ इन्टरनेसनल बिजनेस हेर्नुहुन्छ भने सबै ठाउँ लुज सिमेन्ट अथवा बल्क सिमेन्टको कन्सेप्ट चल्छ। आज सिमेन्टलाई बोरामा प्याक गरेर बजारमा पठाउने एउटा ट्रेन्ड छ नेपाली मार्केटमा। हामीले त्यो ट्रेन्डलाई अलिक आउट अफ the box गएर हामीले त्यसलाई बल्क सिमेन्टमा कन्भर्ट गरेको छौँ। हाम्रो सिमेन्ट बल्क सिमेन्टको कन्सेप्टमा हामीले सिमेन्टलाई बोरामा प्याक गर्दैनौँ। एउटा बल्कर्स छ जसमा सिमेन्टले इन्भेस्ट गरेर हामीले आफ्नो केही बल्कर्सहरू किनेको छौँ। त्यो बल्कर्सहरूमा हामीले लुज सिमेन्ट धुलोलाई मात्र लोड गर्छौँ।
कति कति मात्रामा हटाउँछ त्यसमा सिमेन्ट चाहिँ,
त्यसमा बल्करको साइज हेरेर हुन्छ। हामीसँग दुई टाइपका बल्कर छन्, एउटा ठुलो बल्कर छ, एउटा सानो बल्कर छ। Depending from various tons and roads, कुन हामीले डेस्टिनेसन अनुसार पठाउँछौँ। प्लेन पठाउनु छ भने सायद 1 टन बेसी हाल्न सकिन्छ होला भने हिली रोडको जुन वेट क्यापेसिटी छ त्यो हिसाबले माल लोड गरेर पठाइन्छ। एउटा ब्याग सिमेन्टमा 21 टन, जसरी एउटा बोरा सिमेन्ट 10 टनको ट्रक पनि हुन्छ, 17 टनको ट्रक पनि हुन्छ, 21 टनको ट्रक पनि हुन्छ, 25 टनको ट्रक पनि हुन्छ। त्यसै गरी बल्करको पनि विभिन्न लोड बेरिङ ट्रक्सहरू छन्। त्यसमा हामी लुज सिमेन्ट, धुलो सिमेन्टलाई भर्छौँ र त्यो धुलो सिमेन्टलाई साइटमा गएर एउटा साइलोभित्र हामी अनलोड गर्छौँ। यसका धेरै डाइरेक्ट बेनिफिट्सहरू छन्। यसमा सकेसम्म इन्भाइरोमेन्टमा प्रदूषण हुँदैन। आज हामीले ब्याग सिमेन्ट मजदुरहरूलाई हेल्थमा असर पनि गरेन।
र मजदुरहरूलाई असर पनि गरेन।
आज हामीले एउटा मजदुरले सिमेन्टको बोरा बोकेर जाँदा उसले पल्टिँदा बोक्दा जुन धुलो इनहेल हुन्छ, केही न केही सास लिँदाखेरि जुन धुलो इनहेल गरिन्छ, यसमा धुलोको कुनै समस्या छैन। जुन वातावरणमा जुन धुलो उड्छ त्यो भनेको सिमेन्ट हो। त्यो सिमेन्ट वातावरणमा उडेर जुन उसले प्रदूषण क्रिएट गर्छ त्यो प्रदूषण बिल्कुलै छैन यसमा। आज सिमेन्टको बोराको प्रयोग हुँदैन यसमा। काहीँ न काहीँ it is a green concept of construction. आज त हामी विदेशमा जान्छौँ, ठुलो ठुलो परियोजनाहरूले यही कन्सेप्टमा काम गरिरहेका हुन्छन् र आज हामीले यही सोच नेपालमा भित्रायौँ र हामीसँग ह्यान्डफुल अफ गुड कस्टमर्स छन् जसले यो हाम्रो प्रविधिलाई सुरु भइसकेको छ सर।
यो चाहिँ सुरु भइसकेको छ कि कहिलेदेखि सुरु?
हामीले विगत 4 वर्ष
जस्तो नेपालमा ठुल्ठुला परियोजनाहरूले यो काम सुरु गरिसकेका छन्
नेपालमा जस्तै साङ्घाई कन्स्ट्रक्सन ग्रुप तपाईँले भन्नुहुन्छ, रिङ रोड प्रोजेक्ट आज नेपालको धेरै नै गौरवमय प्रोजेक्ट हो। उसले विगत 4 वर्षदेखि यो टेक्नोलोजीमा हामीसँग सिमेन्ट लिइरहेको छ। हामीले उहाँहरूलाई 4 वर्षदेखि बल्करमा बल्क सिमेन्ट लुज गरेर उहाँहरूको साइलोमा अनलोड गरिरहेका छौँ। त्यसै गरी अहिले हङ्सी शिवम सिमेन्ट प्राइभेट लिमिटेड नेपालको सबभन्दा ठुलो सिमेन्ट उद्योगको रूपमा जसलाई चिनिन्छ, 6000 मेट्रिक टन्स, त्यसमा पनि हामीले लुज सिमेन्ट नै गरिरहेका छौँ। त्यसै गरी चितवनमा हाम्रा ब्लक फ्याक्ट्रीहरू छन्, धादिङमा हाम्रो ब्लक फ्याक्ट्रीहरू छन् जसमा लाइट ब्रिक फ्याक्ट्रीहरू छन् जसमा हामीले यो कामहरू गरिरहेका छौँ।
र यसप्रति ग्राहकहरूको अथवा भनौँ उपभोक्ताको चाहिँ चासो कतिको पाउनु भएको छ?
हामीले एकदमै राम्रो पाएको छौँ। उहाँहरू
जस्तो यो चाहिँ ठुल्ठुला परियोजनाले मात्रै सक्ने हो कि साना साना व्यक्तिगत मानिसहरूले पनि सक्छन् यसलाई, यो काम सुविधा लिनलाई?
यसलाई व्यक्तिगत लेभलमा अलिकति गाह्रो पर्ला, अनि महँगो भन्नाले जुन इन्फ्रास्ट्रक्चर डेभलप गरिन्छ हामीलाई कसैलाई पनि पठाउन कुनै समस्या छैन।
महँगो पनि पर्ला। तपाईँले जुन अघि भन्नुभयो जुन साइलो एउटा बनाउनुपर्छ त्यो चाहिँ व्यक्तिगत निजी घर बनाउँदाखेरि त्यो सम्भव छैन।
हो, त्यो निजी घर बनाउँदाखेरि भल्युम धेरै कम हुन गएकोले गर्दाखेरि सायद पोसिबल छैन। तर जस्तै आज एउटा व्यक्तिगत घर बनाउँदाखेरि आरएमसीको कन्सेप्ट चलिरहेको छ। रेडिमिक्स कङ्क्रिट जुन ल्याएर आफैले ढलान नगरेर रेडिमिक्स कुनै एउटा रेडिमिक्स कङ्क्रिटलाई ल्याएर ढलान गराइदिने, मिसिनबाट ढलान गर्ने जुन कन्सेप्ट चलिरहेको छ त्यसमा this is very much feasible. आज उहाँहरूले, आज धेरै आरएमसी कम्पनीहरूले हामीले धेरैलाई अपडेट पनि गराएको छौँ, टेक्नोलोजी हामीले इन्फर्मेसन सेयर गरेको छौँ, नलेज सेयर गरेको छौँ र उहाँहरूले आज यो प्रविधिको बारेमा सोचिरहनु भएको छ र अगाडि बढिरहनु भएको छ। सायद हाम्रो यही नलेज सेयरिङकै कन्सेप्टमा आज हामीसँग एउटा ह्यान्डफुल अफ कस्टमर्स छन्, उहाँहरूलाई हामीले नै अपडेट गरेर यो टेक्नोलोजी अन्डरस्ट्यान्ड गराएपछि आज यसको धेरै राम्रो डिमान्ड अगाडि बढ्दै गरेको देख्छौँ हामीले।
जस्तो धुलो सिमेन्टको विकल्पहरूको खोजी हुनसक्छ, तपाईँहरू जस्तो नयाँ नयाँ चिजहरू हामी खोजिरहेछौँ पनि भनिरहनु भएको छ होइन? त्यो अर्थमा मैले तपाईँबाट जान्न चाहेको धुलो सिमेन्टको विकल्प रूपमा अथवा त्यसलाई अर्को स्वरूपमा प्रस्तुत गर्न सकिने दिनहरू हुन सक्छन्?
हेर्नुहोस्, सिमेन्ट धुलै हुन्छ। धुलो सिमेन्टको ट्रान्सपोर्टेसनको विकल्प भनेको आज ब्याग सिमेन्टबाट लुज सिमेन्टमा आयौँ।
आयो। जस्तो तपाईँले अघि भन्नुभयो कङ्क्रिट सिँगै लगेर
कङ्क्रिट जस्तै आज कति ठाउँ ढलान नगरेर आरएमसी कम्पनीहरू ल्याएर आरएमसी कम्पनीहरूबाट ढलान गराउने प्रविधि छ। सो that त्यसलाई एउटा विकल्पको रूपमा मान्न सकिन्छ। आज मोडर्न कन्स्ट्रक्सन प्र्याक्टिस, हामी जुन मोडर्न कन्स्ट्रक्सन प्र्याक्टिसको अन्तर्गत हेर्छौँ भने बल्क सिमेन्टको उपयोग हुनुपर्छ, आरएमसीको युज हुनुपर्छ, रेडिमिक्स कङ्क्रिटको युज हुनुपर्छ, जहाँ कि एउटा कङ्क्रिटलाई पहिल्यै काहीँ बनाएर एक ठाउँमा लगेर ढलान गरिन्छ। त्यो कन्सेप्टहरू हामीले धेरै हेर्न सक्छौँ आजको दिनमा। धेरैवटा नेपालमा धेरै कम्पनीहरूले यो गरेर, जस्तै Panchakanya one of the most leading company, आज पञ्चकन्याको आरएमसी देख्न सक्छौँ। हामी पोखरा जाने हो भने पोखरा एभरेस्ट भन्ने एउटा कम्पनी छ, उहाँले गरिरहनु भएको। त्यसरी विभिन्न ठाउँमा चितवनमा, लुम्बिनीमा धेरै ठाउँमा यस्तो कम्पनीहरू आइरहेका छन् र उहाँहरूले राम्रै पर्फर्म गरिरहनु भएको छ।
हामी अलि अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। जस्तो अब बजारकै कुरा अलिकति जोडौँ, बजारको सन्दर्भमा चाहिँ नेपाली सिमेन्टहरूलाई बजारसम्म पुर्याउने सन्दर्भमा पारवहनको कुरा, यातायातको कुरा, करहरूका कुरा, ती चाहिँ कतिका अप्ठ्याराहरू छन्?
बजारसम्म पुर्याउँदाखेरि अप्ठ्यारा छन्। रोड, अब आज हामीसँग बजार जाने विकल्प कुनै छैन, रोड मात्र छ हामीसँग। ट्रकहरू, बाटोको कन्डिसन तपाईँहरूलाई थाहा छ, हामीले भर्खरै पढिराखेका छौँ न्युजहरूमा, नारायणघाट मुगलिनको जुन अहिले कन्डिसन छ त्यसले गर्दा काहीँ न काहीँ एउटा च्यालेन्ज क्रिएट गरेको छ हामीलाई। अहिले हामीले यो पनि सुनिरहेको छौँ बारम्बार, नयाँ हाइवेजहरू बन्ने कुरा छ, नयाँ ट्रान्सवेजहरू बन्ने कुरा छ, नयाँ वैकल्पिक बाटोहरू आइरहेको छन्। एउटा बाटो अलिक राम्रो भइदिने र बाटोको विकल्प भइदिने हो भने सिमेन्ट, आज सिमेन्ट मात्र होइन, कुनै पनि प्रडक्टलाई आफ्नो बजार खोज्न, आफ्नो बजार पुग्न धेरै सपोर्ट मिल्छ।
बाटोको बाहेक अरू प्रशासनिक झमेलाहरू छन् कि छैनन्?
प्रशासनिक झमेलाहरू केही लेभलमा छन्, केही लेभलमा छैनन्, तर त्यो मुख्य समस्या भनेको आज बाटोकै हो।
प्रशासनिक झमेलामा चाहिँ छन् छैनन् भन्दाखेरि के हो, त्यो चाहिँ मिलाउन सकिने कुराहरू भएर?
होइन, हेर्नुहोस्, काहीँ न काहीँ गभर्मेन्टको टेक्निकल रिक्वायरमेन्ट्सहरू हुन्छ, कहिलेकाहीँ फुलफिल त्यसलाई हामीले गरेर जानुपर्छ। गभर्मेन्टको जुन रिक्वायरमेन्ट्सहरू हुन्छ हामीले फुलफिल गर्नुपर्छ। आज मानौँ समस्या, त्यसलाई समस्या भन्दा पनि त्यसलाई हर्डलको रूपमा पनि लिन सकिँदैन। I am not getting the exact word for that, but त्यसलाई समस्या लिन मिल्दैन। आज समस्या भनेको बजारसम्म पुग्ने हो उद्योगबाट भने बाटो नै हो।
अग्रवालजी, श्रमिकहरूको समस्या चाहिँ कतिको छ? जस्तो उद्योग सञ्चालनको क्रममा अथवा त्यसलाई बजारसम्म लाने क्रममा पनि मजदुरहरू प्रयोग हुन्छन्।
मजदुरहरूमा हो एक लेभलको समस्या छ। हिजो अलिक विकट थियो, आज सजिलो हुँदै गएको छ। मान्छेहरू बुझ्दै गइरहेका छन्। आज कम्पनीसँग ग्रो हुनुपर्छ, विकासको बाटोमा हामी सहयोगी हुनुपर्छ। देशको विकास भयो, ठाउँको विकास भयो भने आफ्नो पनि विकास हुन्छ। हिजो जटिल थियो, आज त्यो सरल बन्दै गइरहेको छ। हिजोभन्दा आज we are in a very very good place. हामी हिजो रेड जोनमा थियौँ भने आज ग्रिन जोनमा छौँ भन्नुपर्छ यो कुरालाई।
अनि अर्को कुरा चाहिँ जस्तो श्रमिकहरूको सन्दर्भमा जस्तो अरू उद्योगभन्दा सिमेन्ट उद्योगमा काम गर्ने श्रमिकहरू, त्योसँग जोडिने व्यक्तिहरूमा चाहिँ स्वास्थ्यको कुरा पनि जोडिन्छ, त्यस सन्दर्भमा चाहिँ कम्पनीहरूले के गरेका हुन्छन्?
होइन, डेफिनेटली हेर्नुहोस्, सिमेन्ट एउटा धुलो हो। यसलाई आज धुलोमा केही न केही समस्या हुन्छन्, तर मैले भने आज modern construction practice, modern manufacturing practice, टेक्नोलोजीले सबै कुरालाई केटर गर्न सक्छ। आज हेल्थ एन्ड सेफ्टीका डिभाइसेसहरू हुन्छन्। हामीले कतिवटा उद्योगमा देख्न सक्छौँ हेल्थ एन्ड सेफ्टीको बारेमा सोचिएको हुँदैन। आज शिवम सिमेन्टले हेल्थ एन्ड सेफ्टीको बारेमा धेरै कुरा सोचेको हुन्छ। हामीले हाम्रो मजदुरहरूलाई ग्लोभ्स, पन्जा, बुट, तपाईँको मास्क, क्याप होइन को व्यवस्थाहरू गरेका हुन्छ र उनीहरूले त्यसको उपयोग गरेर काम गरिरहेका हुन्छन्। त्यसै गरी हामीले टाइम एन्ड अगेन हामीले हेल्थ चेकअप गराइराखेका हुन्छौँ। हाम्रो फ्याक्ट्रीमा हेल्थ क्याम्पहरू लगाइराखेका हुन्छौँ, उनीहरूको स्वास्थ्य परीक्षणहरू गराइराखेका हुन्छौँ। कुनै पनि कुरालाई प्रिभेन्ट गर्न सकिँदैन भने त्यसको प्रिकसन पक्कै पनि लिन सकिन्छ। सो हामी प्रिकसन मोडमा छौँ। हामीले हाम्रो इम्प्लोइज भन्नुहोस्, हाम्रो लेबर्स भन्नुहोस्, हाम्रो डेली वेजेसका लेबर भनौँ, सबैको लागि हामी हेल्थको लागि उति नै हामी कन्सियस छौँ जति हामी हाम्रो प्रोडक्टको लागि छौँ।
हामी अन्तिममा छौँ। अन्तिममा म तपाईँबाट सुन्न चाहन्छु, जस्तो नेपालमा सिमेन्ट उद्योग सञ्चालन गर्नको लागि चाहिँ सबभन्दा ठुलो चुनौती चाहिँ के रहेछ?
हेर्नुहोस्, सिमेन्ट उद्योग सञ्चालनको लागि सबभन्दा ठुलो चुनौती भनेको आजको दिनमा हेर्ने हो भने एभाइलेबिलिटी अफ लाइमस्टोन। हाम्रो सिमेन्ट उद्योग, सिमेन्टलाई चाहिने भनेको चुनढुङ्गा, राम्रो चुनढुङ्गा र राम्रो चुनढुङ्गालाई हाम्रो आफ्नो उद्योग परिसरमा ल्याउनु एउटा च्यालेन्ज हो। आज माइन्सबाट उद्योगसम्मको बाटो, त्यसै गरी बाटो उद्योगबाट बजारसम्मको बाटोलाई एउटा चुनौती मान्न सकिन्छ। एभाइलेबिलिटी अफ गुड लाइमस्टोन, राम्रो चुनढुङ्गाको खोजी र राम्रो चुनढुङ्गाको identification can be a challenge.
हस् हस्, thank you निखिलजी, हाम्रो कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
योभन्दा बाहेक म कुनै ठुलो च्यालेन्ज देख्दिनँ। Thank you sir, धन्यवाद।
दर्शकहरू उहाँ हुनुहुन्थ्यो शिवम सिमेन्टका बिक्री प्रमुख निखिल अग्रवाल। उहाँसँग हामीले नेपाली सिमेन्टहरूको बजारको पछिल्लो अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। आजको बिज टक यति नै। नमस्कार।